सम्पूर्णमा नमस्कार। मैले मेरो युट्युब च्यानलमा एउटा भिडियो हालेको थिएँ, कुनै पनि वादविवाद प्रतियोगितामा कसरी सम्बोधन गर्ने भन्ने विषयमा मैले भिडियो हालेको थिएँ। त्यसमा चाहिँ एकजनाको कमेन्ट आएको रहेको छ। त्यसमा के भनेको छ भन्दाखेरि चाहिँ के प्रतिस्पर्धा साथीहरूभन्दा पछि भन्ने हो त गुरुहरूको सम्बोधन भनेर भन्नुभएको रहेछ। खासमा यहाँनिर चाहिँ मैले यो वादविवाद प्रतियोगिता विद्यालयमा सञ्चालन भएको अवस्थामा चाहिँ यसरी सम्बोधन गर्नुपर्छ भनेर भनेको थिएँ, किनभने वादविवाद प्रतियोगिता प्राय विद्यालयमै सञ्चालन हुन्छ। र यहाँनिर चाहिँ यदि कुनै गुरुहरू चाहिँ मञ्चमा बस्नु भएको छ भने, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि बनेर मञ्चमा बस्नु भएको छ भने चाहिँ त्यहाँ साथीहरू बोल्ने साथीहरूभन्दा पहिले सम्बोधन भइ नै हाल्छ होइन। तर कुनै पनि गुरुहरू चाहिँ दर्शक बनेर तपाईँहरूलाई हेरिरहनु भएको छ, तपाईँको साथी चाहिँ प्रतिस्पर्धामा आएको छ भने चाहिँ आफूलाई प्रतिस्पर्धा गर्ने साथीलाई पहिला सम्बोधन गर्ने र पछि बल्ल गुरुलाई सम्बोधन गर्नुपर्ने हुन्छ। किनभने गुरु बसेर हेर्नुहुन्छ भने तपाईँको प्रतिस्पर्धा साथीहरू बोल्नुहुन्छ नि त, मञ्चमा गएर बोल्ने भन्दा त सुन्ने अलिकति तलै हुन्छ। त्यही भएर चाहिँ तपाईँको प्रतिस्पर्धा साथीहरूलाई पहिला सम्बोधन गरेर तपाईँलाई सुनेर बस्ने, दर्शक रूपमा हेरेर बस्ने गुरुहरूलाई चाहिँ पछि सम्बोधन गर्नुपर्ने भनेर चाहिँ यहाँ उल्लेख गरिएको हो है त। र पुरा भिडियो हेर्नको लागि, पुरा डिटेल हेर्नको लागि चाहिँ मैले भिडियो बनाइसकेको छु, त्यहाँ गएर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ है त। Thank you, have a nice day. यदि भिडियो मन पर्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।